आफ्टरनुन। आज चाहिँ शनिबार, आन्टीले हामीलाई इभिनिङ वाक हिँडाउनु भएको।
काम गराउनु लगेको, काम गराउनु।
सिक्रेट इभिनिङ वाक छ। सबजनालाई भप्ला भुत्लुङ सुतिराखेकोलाई जारा जुरुक उठाएर हिँडाउनु भएको छ। किन हिँडाउनु भएको आन्टी?
मल लिनु हिँडेको, मल।
फ्री।
सब्जीमा लाउनुको लागि।
फ्रीको मल छ होइन हाम्रो। यो चाहिँ कमल पोखरी भक्तपुरको। यहाँ चाहिँ एउटा यहाँनिर चाहिँ को पोखरी सफा गरेको थियो। सो त्यो सफा गरेको त्यो जुन झ्याउ मल हुन्छ, त्यो चाहिँ भेजिटेबलहरूलाई एकदम राम्रो हुँदो रहेछ। त्यो भएर त्यो लिनु आएको। मेरो भाइ बहिनी यहाँ अगाडि अगाडि, त्यो पर अङ्कल आन्टी, हामी सबै आएको। यस्तो भइसकेको छ।
फोन धर भने टिप्छस् नि गएर फेरि।
यहाँ छिर्ने हो, यहाँबाट चाहिँ मान्छेहरू डुल्न। सो अब हामी चाहिँ यहाँनिर मकै खाने कुरा छ। यहाँ हो, मकै अर्डर गर्नु पर्यो। सबैले खाने होला, त्यही मकै नै खाने होइन र?
चटपटे खाने भने चाहिँ।
त मकै नखाने हो? नखाने तिमीहरू मकै?
ह्याप्पी पानीपुरी खाने हो?
यो हाल्दै थियो। मिठो छ चटपटे। चटपटे खाँदैछ। मिठो। काम छैन क्या चटपटेको बाहेक, इन्ट्रेस्ट लाग्दैन। अनि बिहान मासु बढाएको थियो।
सेमेस्टर सकेपछि फेरि लिनु।
मकै खाने हामी चरणमा छौँ। यसको पालो आयो। सो यहाँ चटपटे पनि छ, मकै पनि छ। कलिलो छ नि मकै। मिठो मिठो। सो अब मकैको पालो आयो हाम्रो। लाइन नै छौँ। बबाल चटपटे।
के स्ट्रिट फुड अरे?
स्ट्रिट फुड खाँदै हुनुहुन्छ।
Street food.
चटपटे।
ह्याप्पी सटरडेमा street food.
Happy street food, happy Saturday. ल अब हामी फेरि खाजासाजा खाएर चाहिँ अगाडि बढ्दैछौँ।
भाइ
अनि अङ्कल आन्टी बहिनी अगाडि अगाडि। हामी चाहिँ यो पार्कको तल अब हामी फर्क्यौँ। आन्टीले मकै खुवाएको, चटपटे खुवाएको, खास काम चाहिँ यहाँ आउँदैछ है। अब हाम्रो लगिसकेछ नि त।
लापरवाही गरेर लगेको। भोलि चाहिँ बोरा ल्याएर स्कुटीमा लानुपर्छ है। दुई चार दिनमा सकिने रहेछ।
ओइ।
यस्तोहरूसँग पनि
नाटक।
यो बोकेर लानुपर्ने, यस्तो गनाउने।
गनाउँदैन है, गनाउँदैन।
अनि के हो त नि यो?
यो भित्रको लेउ हो।
मल होइन, गोबर, के अरे लेउ होइन, गोबर गोबर गनाउँछ त।
त्यहाँको सफा गरेको लेउ हो क्या। पुग्यो नि त अनि।
भाइ जा गर्न, जा गर। हेक्सुक गरे हुन्छस्। म त सुक गरे नै हो। Oh my God, are you guys using bare hands? खाली हातले?
आज नै लाने भनेको। अरू बेला के लाने? उता नानी फ्याल्दा।
के को लागि होला भाइ यो?
यो अब यसो फलफुल के अरे।
मल हुन्छ?
हजुर। मल पनि माटोसँग मिक्स गऱ्यो भने माटोको काम पनि गर्छ।
उहुल। आई।
ए।
यो
हल्का हुन्छ कि यो।
ए।
अनि यसो क्रेट हुँदै गमला।
बोली चाहिँ के हो? एबीलाई पनि त्यसो गर्नु।
भान्जा भान्जीलाई भन्नु हुँदैन हौ। हो।
ओ my God, यो यस्तरी हातमा बोक्ने ठाउँमा यस्तो नलागेको दिनु न।
ल भयो भयो भयो। टोक्दैन टोक्दैन टोक्दैन।
अब सबको एउटा एउटा झोला छ। 1 2 3 4 5, 1 bag.
भयो भयो, त्यति नै पानी चुन्छ फेरि।
ल ल ल, बोकौँ एउटा एउटा।
बोक्नु यहाँ खुट्टा चिप्लो भयो क्या।
लु अब हामी चाहिँ हिँडौँ। एउटा एउटा ब्याग छ। ओ भाइ ओ भाइ, मारो बुझे। ल यस्तो हो नि त, पापाले बोक्नै पर्दैन। ल हिँड, ल ल ल ल हिँड। हामीले मलहरू चाहिँ ल्याएको छौँ। अब यसलाई चाहिँ यस्तो गोड्ने मेल्ने कार्यक्रम हुँदैछ है यहाँ।
भयो, अब यो यताको चाहिँ पोको पारेर
यस्तो छ यो सागहरू। राम, यो मकै कत्रो भएको, गगन चुम्नु लागेछ त यो मकैले त।
यो झोलाहरूको चाहिँ
टमाटोहरू। आन्टी यो ऊ हो थाइपालुङ बिरुवा ल्याएको कि? ए दाना हुँदो रहेछ। ए अनि यो भनेको साग भयो, यो रायोको साग, सिमी। यो चाहिँ के हो? यो पनि थाइपालुङ हो? ए पालक, ए पालक। यसो छ यहाँनिर साग छ। अङ्कल आन्टीको गार्डन, गार्डन राम्रो छ। यो चाहिँ घिरौला अस्तिको पक्रेर मारे पछाडि ठिक भएछ यहाँको।
उ त्यो पल्लो चाहिँ उखेल्नु पर्ने, सबै साग खाएको यहाँ चाहिँ।
यहाँ
आज खाएको छ। यो चाहिँ उखेलेर खाइहाल्नु।
खाने बेला पनि भएछ त। ए यो चाहिँ ठुलो भएछ।
पातलो रोपेको हेर त्यस्तो राम्रो।
यो यहाँ ठुल्ठुलो भएछ त यो त। अनि
आज त्यो
डल्ले यसरी फलेको छ। ओ my God,
यसमा के रोप्ने हो रोप्ने?
एउटा ठाउँ खाली छैन हौ, कति साह्रो फलेको।
एउटा हाँगामा तिनवटा चारसम्म फलेको।
एक ठाउँबाट। यहाँनिर हेर्नुहोस् सिमी।
कुरा गर्ने भनेको तल्लो घरमा बसिरहेको छौँ सबैजना, गएर एकछिन कुरा गर्नु न। बेला भएको।